चाहिँ प्रतिनिधि सभामा पनि 5वटा अध्यादेशहरू पास गरिसकेका छौँ र राष्ट्रिय सभामा पनि हामी 5वटा अध्यादेश पास गरिसकेका छौँ। एउटा अध्यादेश चाहिँ ड्यु त सकिया होइन नि, 60 दिनभित्र चाहिँ पास गर्नुपर्छ। एउटा चाहिँ अध्यादेश भूमि सम्बन्धी अध्यादेश 2081 को सम्बन्धमा हाम्रो सत्तारूढ दलहरूभित्रै फेरि पनि छलफल गर्नुपर्ने आवश्यकता रहेको, एउटा चाहिँ विस्तृत सहमति कायम गर्न आवश्यकता रहेको कारणले गर्दा टाइम चाहिँ समय लिएको मात्रै हो। यो हराएको पनि छैन, यो चाहिँ प्रतिनिधि सभामै छ, यो राष्ट्रिय सभामै छ र समय सीमाभित्र त्यो पनि पारित हुने कुरा म जानकारी गराउन चाहन्छु। अब पत्रकारहरूको यो निलम्बनको कुरा या के अरे प्रतिनिधि सभा या राष्ट्रिय सभा प्रवेशको कुरा यो संसद सचिवालयले गरेको हुनाले, मन्त्री परिषदको निर्णय नभएको हुनाले यसमा मैले जवाब दिइराख्नु परेन। तपाईँले सोध्नु छ भने संसद सचिवालयमा सोद्धा भइहाल्यो, किन चाहिँ गरेको भन्ने कुरा। धन्यवाद। पहिलो कुरा त नेपालमा सञ्चालन भएका सामाजिक सञ्जाल प्लेटफर्महरू जति छन् ती नियमित छैनन्। ती सरकारसँग चाहिँ सरकारको नियम बमोजिम, कानुन बमोजिम दर्ता भएर हाम्रो चाहिँ कमसेकम केही नभए पनि 2080 को चाहिँ यो सामाजिक सञ्जाल प्लेटफर्महरूको चाहिँ व्यवस्थापन गर्ने निर्देशिका त छ नि, त त्यो निर्देशिका मुताबिक चाहिँ दर्ता नभइकन चलिरहेको, उनीहरूलाई ट्याक्स पनि तिर्न नपर्ने, जे गरे पनि हुने। अब यो सबै चाहिँ जे खालको छाडापन, जे खालको अमर्यादा, जे असभ्य खालको चाहिँ कन्टेन्टहरू प्रसार भइरहेका हुन्छ, यसको नियन्त्रण गर्नुको लागि चाहिँ पोइन्ट अफ कन्ट्याक्ट पनि नपाइने र त्यो चाहिँ बसिरहने। त्यस कारण यो सबै क्षेत्रको चाहिँ चिजलाई चाहिँ कानुन सम्मत बनाउनको लागि हामीले चाहिँ दरखास्त आह्वान गरेका छौँ। मतलब चाहिँ यो दर्ता हुनको लागि चाहिँ सबैलाई आह्वान गरेका छौँ। अब हामीले पहिलोचोटि आह्वान गरेका छौँ, फेरि पनि यो चाहिँ यही स्पिडभित्र कति आउँछ हामीलाई अहिलेसम्म यकिन भइसकेको छैन। यो चाहिँ यसको चाहिँ ड्यु टाइम सकेपछि फेरि एकपटक चाहिँ हामी अन्तिम पटक चाहिँ फेरि आह्वान गर्छौँ दर्ता हुनको लागि। त्यसभित्र दर्ता हुन सकेन भने नेपालको संविधान, नेपालको कानुन, यो संविधानै नभएको कानुन नभएको मुलुक त होइन होला, राज्य त होइन होला। संविधान र कानुन अनुसार चाहिँ राज्यले जे प्रबन्ध गर्नुपर्छ त्यही प्रबन्ध हुन्छ। त्यस बेला चाहिँ यो अहिलेको सङ्गठनहरूले चाहिँ धेरै रेखरेख गर्न चाहिँ पाउँदैन, जसले चाहिँ आउँदैन। त्यस कारणले सबैले चाहिँ नियम कानुन मानेर चल्नुपर्छ भन्ने कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु होइन। अब जहाँसम्म चाहिँ यो प्रधानमन्त्रीको सार्वजनिक रूपमा विरोध भयो या चाहिँ राजावादीहरू चाहिँ सडकमा आइरहेछ के भन्छ, लोकतन्त्रमा यस्तो गर्न पाउने छुट चाहिँ छ। लोकतन्त्र हामी कहिले कहिले भन्ने गर्छौँ, लोकतन्त्र सुन्दरतै त्यही हो। आफ्नो मुलुकको कार्यकारी प्रधानमन्त्रीको विरुद्धमा पनि चाहिँ विरोध गर्न पाउँछ, मन्त्रीहरूको विरुद्धमा विरोध गर्न पाउँछ, या राष्ट्रपति सबैलाई चाहिँ हामीले विरोध गर्न पाउँछौँ होइन। तर त्यो विरोध चाहिँ पनि एउटा सीमामा हुनु पर्यो। वाक स्वतन्त्र कसैलाई गाली गर्दै हिँड्ने त्यो वाक स्वतन्त्रभित्र पर्छ भन्ने मलाई लाग्दैन। कसैलाई हेट स्पिच गर्दै हिँड्ने, कसैलाई त्यो कुनै दुर्भावना फैलाउँदै हिँड्ने, जात जाति बिचको दुर्भावना फैलाउँदै हिँड्ने, मुलुकलाई चाहिँ विखण्डतिर लैजाने कुरा पनि सही हो भनेर मैले बोल्न पाउँछु भने सही हो भन्दै हिँड्ने कुरा चाहिँ संविधानले छुट दिन्छ र कानुनले छुट दिँदैन होला नि त। त्यही भएर हरेक चिजको सीमा हुन्छ। वाक स्वतन्त्रको पनि सीमा छ, हाम्रो संविधानको पनि सीमा छ, हाम्रो राज्यको पनि सीमा छ, हाम्रो कानुनको पनि सीमाहरू छन्। सबै सीमाभित्र रुल अफ ललाई चाहिँ मानेर सबैजना चल्नुपर्छ। त्यसो भए पनि कसैलाई केही समस्या हुँदैन। हाम्रो लोकतन्त्रमाथि चाहिँ लोकतन्त्र भने त अब मेरो चाहिँ के अरे निजी अधिकार भनेर खुकुरी लिएर नाच्दै हिँड्ने, जुन दिनलाई काट्दै हिँड्ने पनि त लोकतन्त्र भन्न सकिएला नि तपाईँ भन्दाखेरि, तर त्यो त लोकतन्त्रको सीमाभित्र पर्दैन होला। त्यस कारण यो सबै चिजको चाहिँ आफ्नो सीमा छ, त्यसको आफ्नो चाहिँ विचारको सीमा छ, सभ्यताको सीमा छ, संस्कारको सीमा छ, नियमको सीमा छ, कानुनको सीमा छ होइन। त्यो सीमाभित्र रहेर गर्नुपर्छ। अब चाहिँ राजा यो मुलुक त धेरै चाहिँ उदार लोकतन्त्र भएको मुलुक हाम्रो मुलुक। अरू जस्तो मुलुकमा भएको भए 30 वर्षसम्म या चाहिँ त्योभन्दा अगाडिदेखि लिएर 250, 40, 50 वर्षसम्म चाहिँ मुलुकलाई चाहिँ शोषण गर्ने, शासन गर्ने, जनतालाई दुःख दिने त्यस्ता चाहिँ राज संस्था, त्यस्तो चाहिँ परिवार, त्यस्तो व्यक्तिहरूलाई चाहिँ त्यो चाहिँ शासन प्रणाली चाहिँ उल्टिसके पछाडि नयाँ चाहिँ व्यवस्था आइसकेपछि त ती सबै अहिले त जेलमा बस्नुपर्ने हो। तिनको सम्पत्ति सबै चाहिँ हरण हुनुपर्ने हो राज्यले। दुनियाँमा त्यही छ नि इतिहास। तर हामीले यहाँ ससम्मान चाहिँ राखेका छौँ, उनीहरू सबैलाई राखेका छौँ। हो भने हामीले चाहिँ सुरक्षाको प्रबन्ध गरेर हिजै राजा महाराजाले चाहिँ एकदम चाहिँ समर प्यालेसको रूपमा चाहिँ स्थापना गरेको नागार्जुन दरबारमा राखेका छौँ। आज उनी चाहिँ त्यो के अरे त्यो व्यवस्थाप्रति कटाक्ष गर्दै त्यस्तो प्रबन्ध गर्ने राजनीतिक दलहरूमाथि कटाक्ष गर्दै म फेरि चाहिँ फर्कन्छु भनेर चाहिँ जुन खालको चाहिँ हरकत गरिराखेको छ, यो चाहिँ उसले आफ्नो हैसियत चाहिँ भुलेको हो। हामीले गरेको जुन खालको उदार चाहिँ तपाईँको एउटा प्रबन्ध हो, त्यसलाई चाहिँ उसले बिर्सेको हो। त्यस कारणले चाहिँ फेरि पनि यसमा म अर्को साथीहरू पनि के भन्न चाहन्छु, राजा आओ देश बचाऊ। फेरि पनि तपाईँहरूलाई म यो चाहिँ के मञ्चबाट भन्न चाहन्छु, राजाले कसरी देश बचाउँछ? दुनियाँमा कुन देशमा राजाले देश बचाएको छ? आफ्नो ज्यानको चाहिँ रक्षा गर्ने राजा, आफ्नो दरबारको रक्षा गर्न नसक्ने त्यो राजतन्त्र, आफ्नो चाहिँ तपाईँको परिवारको रक्षा गर्न नसक्ने त्यो राज संस्था, अनि सबै चाहिँ कानुन चाहिँ हातमा लिएको त्यो राज संस्था, जहाँ चाहिँ तपाईँ मेरिटोक्रेसीको कुनै गुन्जाइस हुँदैन, जहाँ प्रतिस्पर्धाको कुनै गुन्जाइस हुँदैन, जहाँ एउटा चाहिँ कुलमा जन्मेको कारणले, एउटा चाहिँ घरमा जन्मेको कारणले ऊ चाहिँ तपाईँको मुलुकको चाहिँ 3 करोड जनता मध्ये सबभन्दा योग्य र श्रेष्ठ ठहरिन्छ, जसको शासनमुनि हामी बस्नुपर्ने चाहिँ बाध्य पारिन्छ। त्यस्तो प्रणालीको वकालत गर्दै हिँड्नेहरू चाहिँ लोकतन्त्र मान्ने हुन् कि नमान्ने हुन् त्यो पनि हामी विचार गर्नुपर्ने होला। त्यस कारणले त्यसलाई त्यही रूपमा लिनुपर्छ। त्यस कारणले यो हामी अहिले नै चाहिँ राजावादीले यसरी चाहिँ मच्चिँदै हिँड्दै राजा फर्किहाल्छ भन्ने कुरो लाग्दैन। तपाईँ हामीले बुझ्नुपर्छ के भने राजतन्त्र त त्यो संस्थाको गल्तीको कारण त हुँदै हो। त्यो संस्थाले गरेको चाहिँ हिजोको चाहिँ जे जे चाहिँ खालको अत्याचार हो, चाहिँ जे खालको विभेदहरू, शोषण, दमन, उत्पीडनहरू त्यसको कारणले पनि हुँदै हो। तर राजतन्त्र त गएको त अर्को कारण पनि छ नि, सामन्ती उत्पादन प्रणाली यो मुलुकमा विघटन भयो। सामन्ती उत्पादन प्रणाली विघटन हुने बित्तिकै सामन्ती चाहिँ संरचनाहरू, सांस्कृतिक संरचनाहरू होला, राजनीतिक संरचनाहरू होला, सामाजिक संरचनाहरू, त्यो सबै भत्किँदै गयो। त्यहाँ राजालाई टेको लाउने कुनै चाहिँ थाम भएन। त्यस कारणले त्यो राजतन्त्र भएर भत्किएको हो। यहाँ हामी एउटा चाहिँ के भन्न सकौँला, हामी एउटा के आमाले चाहिँ तपाईँको एउटा बच्चालाई जन्म दिन्छ, आमाको काखबाट, कोखबाट, गर्भबाट एउटा बच्चा जन्मिनु झरिसक्यो, हामीलाई मन परेन त्यो चाहिँ तपाईँको झरिसक्यो बच्चा, होइन, बच्चा झरेको कुरो मन परेन, त्यो बच्चा चाहिँ आमाको काखमा फर्किन सक्छ पृथ्वीबाट फेरि? त्यस्तै हो, लोकतन्त्र आइसकेपछि यो लोकतन्त्रको मूल्य मान्यतामा सञ्चालन भइरहेको व्यवस्थाप्रति व्यवस्थालाई चाहिँ छोडेर फेरि पनि राजतन्त्र त्यही चाहिँ तपाईँ आमाको गर्भमा फर्किन्छ भन्ने कुरो कल्पना गर्नेहरू मूर्ख हुन्। त्यस कारण भने होइन हामीले, तिनीहरू समाज विरोधी हुन्, तिनीहरू लोकतन्त्र विरोधी हुन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। यति हो। तपाईँहरूलाई प्रश्न त गरिराख्नु पाउनुहुन्छ, किनभने हामीले यो सरकार बनाउनु थियो जुन सहमति गरेका थियौँ, 7 बुँदे सहमतिभित्रको एउटा बुँदो यो पनि थियो। तर हामी चाहिँ आज चाहिँ त्यो हामीले गरेको 7 बुँदे सहमतिभित्रका बुँदाहरू कुन कुन प्रायोरिटीको कुराहरू, तत्काल अहिले पनि गर्नुपर्ने कुराहरू कुन हो, त्यसैमा हामीले पुरो गर्न सकिरहेको छौँ, त्यही काम कार्यान्वयन गर्न लागिरहेको छौँ, होइन। फेरि पनि हाम्रो चाहिँ संविधान संशोधनको चाहिँ एजेन्डा त छँदैछ नि, हाम्रो त अझै पनि तपाईँको के अरे झन्डै झन्डै 3 वर्ष बाँकी छ हाम्रो। यो 3 वर्षभित्र गर्ने कुरा हो, त्यो 3 वर्षभित्र चाहिँ को अन्तिम अन्तिममा चाहिँ हामी गरेर जाने हो। अहिले त तत्काल चाहिँ सुशासन कायम गर्नुपर्ने छ। तत्काल चाहिँ यो चाहिँ तपाईँको के अरे आइसियुमा गइसकेको अर्थतन्त्रलाई फेरि बौराएर चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने छ। हाम्रो काम त धेरै छ नि यो मुलुकमा, त्यस कारणले गर्दाखेरि हामी यो अरू अरू कामहरू गर्दैछौँ अहिले। त्यस कारणले ऐन कानुनहरू संशोधन गर्दैछौँ। हामी यो अर्थतन्त्रलाई चाहिँ तपाईँको अलि लिगमा ल्याउने प्रयत्न गरिरहेको छौँ, लिगमा आउने स्थिति बनिसकेको छ, होइन। यसलाई यतिले मात्रै पुग्दैन, हामीले धेरै काम गर्नुपर्ने छ। इन्टरनेसनल कम्युनिटीसँगको हाम्रो चाहिँ जे खालको चाहिँ स्वाभिमान थियो, जे खालको चाहिँ हाम्रो मान्यता थियो, त्यो अहिले कमजोर बनाएको छ, त्यसलाई हामीले स्थापित गर्ने मान्यतामा चाहिँ हामी अगाडि बढिरहेकै छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो अहिलेको चाहिँ पहिलो एजेन्डा चाहिँ अहिलेको शासन प्रणालीलाई कसरी व्यवस्थित गर्ने भन्ने नै छ, कसरी जनतालाई सेवा प्रवाहलाई प्रभावकारी बनाउने भन्ने नै छ। अहिलेको मुख्य एजेन्डा चाहिँ हामी संविधान संशोधनतिर चाहिँ लाग्यो भने यी सबै कुराहरू तपसिलमा पर्छन् फेरि। त्यस कारणले संविधान संशोधन हाम्रो एजेन्डा त हुँदै हो, तर त हामी चाहिँ समयक्रममा यो सबै चिजलाई प्रबन्ध गरिसकेपछि संविधान चाहिँ संशोधनको प्रक्रिया अगाडि बढाइन्छ। संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनलाई अस्ति पनि हामीले चाहिँ केही न केही के अरे एउटा स्ट्रक्चरको चाहिँ प्रबन्ध गरेका छौँ। पहिलो हामी चाहिँ के अरे संविधान संशोधनको पहिचान, मुद्दाहरू पहिचान गर्ने, पहिला त संविधान संशोधनको विषयहरू मुद्दाहरू के के हुन् पहिचान गर्ने चाहिँ समिति हामीले बनाएका छौँ। त्यो समितिले लामो चाहिँ समीक्षा गरेर यसको चाहिँ सबल दुर्बल पक्ष यो 10 वर्षभित्र संविधान कार्यान्वयन गर्दाखेरिको त्यसको पनि समीक्षा गर्छौँ। अब त्यो अनि संविधानको कुन धारा कुन उपधाराले हामीलाई चाहिँ हाम्रो यो चाहिँ अग्रगमनलाई चाहिँ या हाम्रो चाहिँ विकास र समृद्धिको अभियानलाई चाहिँ समस्या पारिरहेको छ, हाम्रो सुशासनलाई समस्या पारिरहेको छ। समाजवाद उन्मुख सामाजिक आर्थिक चाहिँ के अरे आधार तयार गर्ने कुरामा जुन जुन धाराले हामीलाई समस्या पैदा भइरहेछ, हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझ प्रभावकारी ढङ्गले चाहिँ यो क्रियाशील हुनको लागि कुन कुन धाराले चाहिँ अवरोध सिर्जना गरेको छ, तीन तहको सरकारको बिचको चाहिँ सम्बन्धलाई अझ व्यवस्थित गर्ने कुरामा कुनै धारा चाहिँ उपधाराले चाहिँ कुन चाहिँ धारा उपधारा हो त्यो पनि त पहिचान गर्ने समय चाहियो नि। हामी पहिचानको क्रममा छौँ। ती मुद्दाहरू पहिचान भइसकेपछि दुईवटा ठुलो पार्टीहरू बिचमा चाहिँ छलफल हुन्छ, त्यसलाई चाहिँ हामी रेटिफाई गर्छौँ। त्यसपछि अरू चाहिँ तपाईँको सत्तारूढ दलहरूसँग चाहिँ पनि हामी छलफल गर्छौँ र एउटा साझा मुद्दाहरू चाहिँ साझा चाहिँ एजेन्डा तयार गर्छौँ संविधान संशोधनको। त्यस पछाडि चाहिँ हामी फेरि चाहिँ प्रतिपक्षीहरूसँग छलफल चलाउँछौँ र उहाँहरूको पनि सल्लाह चाहिँ के अरे र सुझावमा हामी एउटा चाहिँ साझा मुलुकको साझा एजेन्डा, संविधान संशोधनको साझा एजेन्डाहरू तय गरेर बल्ल चाहिँ त्यसका आधारमा चाहिँ संविधान संशोधनको प्रक्रिया अगाडि बढ्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। त्यस कारणले कसैले भने जस्तो चाहिँ सत्ताले चाहिँ तपाईँको दुई तिहाई बहुमतको दम्बमा चाहिँ जबरजस्ती चाहिँ प्रतिपक्षलाई पन्छाएर पनि हामी संविधान संशोधन गर्ने पक्षमै छैनौँ। अहिले हामी सबै सत्ता पक्ष प्रतिपक्ष सबै मिलेर मुलुकको चाहिँ आजको समस्याहरू समाधान गर्नको लागि हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि जे समस्याहरू पैदा भइरहेको छ त्यसलाई चाहिँ समाधान गर्नको लागि आजका दिनको चुनौती, आर्थिक चुनौतीहरू को जे चाहिँ समस्याहरू पैदा भएको छ त्यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ, वित्तीय संहिता हाम्रो कमजोर छ त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, प्रशासनिक संहिता पनि हाम्रो धेरै कमजोर छ, त्यहाँभित्र कहाँ कहाँ चाहिँ संविधानको कुन कुन धाराले चाहिँ हामीलाई अप्ठ्यारो पारेको छ कि या हाम्रो कार्यशैलीको कारणले अप्ठ्यारो परेको छ त्यो पनि हामी समीक्षा गर्छौँ। यो सबै कुराहरू समीक्षा गरेपछि मात्रै संविधान संशोधनको प्रक्रिया चाहिँ अगाडि बढ्ने कुरा म यहाँहरू समक्ष फेरि पनि दोहोऱ्याउन चाहन्छु। धन्यवाद।
मन्त्रीज्यू नमस्ते है। अलिकति थोरै
हजुर,
यसो गरौँ, अब मन्त्रीपरिषदको निर्णयमा सम्बन्धित भएर चन्दा म्याम,
राजा त सकिहाल्यो नि, त्यो चाहिँ ऊ एउटा नागरिक भएको हुनाले उसले प्रचार गर्न पाउँछ, हाम्रो लोकतन्त्र उसलाई त्यही सुविधा दिएको छ। तर मैले भनेको खालि हेक्का राख्नुपर्छ उसले, हामीले दिएको चाहिँ व्यवस्था हेक्का राख्नु, अरू त्यति मात्रै हो।
अब संसद जाने पनि समय भएको हुनाले अब चन्दा म्याम
मन्त्रीज्यू मैले अलिकति एक लाइनमा मात्र भने सुन्नुहोस् त। अलिकति के हो भने पहिला क्वेसनहरू सोधेर लास्टमा मन्त्री दिने सिस्टम बनाउँदा अझ राम्रो हुन्थ्यो, समयकै कुरा होला जस्तो लाग्छ होइन।
होइन। यो चाहिँ मेरो रेगुलर प्रेस मिट होइन, यो प्रेस मिट होइन, प्रवक्ताको हैसियतले प्रेस मिट हो, यो मिनिस्टरको हैसियतले प्रेस मिट होइन यो।
निर्णय सार्वजनिक गर्ने कार्यक्रम बाहेक
त्यस कारणले तपाईँले हामीले भनिसकेपछि के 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 अरे समसामयिक प्रश्नहरू चाहिँ प्रश्न गर्न पाउने छुट दिएको मात्रै हो। यो क्वेसन पनि मैले चाहिँ के अरे उत्तर नदिँदा पनि हुन्छ आज, किनभने यो एजेन्डा एउटा हो। फेरि पनि तपाईँहरूको यो जे प्रश्न आउँछ त्यसलाई मैले सम्मान गरेरै दिएको छु।
मैले एउटा मात्रै के कुरा जोडेँ भने,
तपाईँको सुझाव चाहिँ हामी यो पेस गरेपछि मात्रै छलफल चलाउँदै पनि भइरहेको छ,
संसद जाने बेला भयो।
मैले एउटा मात्रै जोडेँ, जस्तै प्रधानमन्त्रीज्यूले के बोल्नु भएको छ भने पारिश्रमिक नदिनेहरूलाई कारवाही गर्छौँ भनेर सार्वजनिकमा बोल्नु पनि भएको छ। यो एउटा कुनै निश्चित सेक्टरको नभएर सबै सेक्टरको पारिश्रमिक नपाउने कुरामा पत्रकारभित्र पनि सञ्चार गृहमा धेरै पत्रकार साथीहरूले पारिश्रमिक पाउनु भएको छैन, त्यहाँ के कारवाही हुन्छ? त्यो मन्त्री परिषदको एजेन्डा बन्न सक्थ्यो कि सक्दैन? एउटा दोस्रो 74 सालदेखि पारिश्रमिक बढेको छैन पत्रकारको, यो पनि एजेन्डा बन्दैछ भन्ने सुनेको थिएँ, यो क्याबिनेटमा किन बनेन? निर्णय सार्वजनिक मात्रै नभएर एजेन्डा बन्न नसकेका विषय पनि कहिलेकाहीँ यस्तो प्रेस कन्फरेन्समा पनि एजेन्डा बन्नेलाई अलिकति छुट चाहिँ मन्त्रीजीले दिइदिनु पर्ला।
त्यही भएर मैले छुट दिएर तपाईँ बोल्न पाइरहनु भएको छ, मैले उत्तर दिइरहेको छु होइन। अब यसमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि अब प्रधानमन्त्रीज्यूले सार्वजनिक रूपमा चाहिँ गरेका भाषणहरू, गर्नुभएका भाषणहरू नीतिगत रूपमा देखा परेका समस्याहरूको चाहिँ उहाँले सङ्केत गर्नुभएको र त्यो समस्याप्रति हामी चाहिँ संवेदनशील छौँ, त्यो समस्या समाधान गर्नु फेरि सरकार लाग्छ भन्ने सङ्केतै हो त्यो बोलेको कुरा होइन। तर तत्कालै आज बोलेको दिन आज भोलिको दिनदेखि सबै ठाउँमा चाहिँ भइहाल्ने परिस्थिति नै हुँदैन। कानुनको कहाँ कहाँ प्रबन्ध गर्नुपर्ने होला, नियमको प्रबन्ध गर्नुपर्ने होला, या कहीँ दिइरहेको छ त्यसलाई चाहिँ अझ दिइरहनु, कसैले प्रशासनिक रूपले नै चाहिँ त्यहाँको चाहिँ के अरे अधिकारीहरूले त्यो काम गरिरहेको छ भने त्यसलाई चाहिँ निरीक्षण पठाउनु पर्ने होला। यो पनि आफ्नो ठाउँमा हुँदै गर्छ। जहाँसम्म पत्रकारहरूको प्रश्न कुरा छ, तपाईँहरूको त आफ्नै संस्था छँदैछ नि, न्यूनतम पारिश्रमिक निर्धारण समिति होइन, त्यसको पनि अस्ति हामीले सानो चाहिँ के अरे छलफल कार्यक्रम चलायौँ। त्यो समिति पनि आफ्नै पीडा छ होइन, हामीलाई बजेटको अभाव हो, लोजिस्टिक चाहिँ सपोर्ट भएन राम्रोसँग भन्ने पनि छँदैछ। र ऐन कानुन चाहिँ हामीले चाहिँ यो के अरे बजेटको अभावले गर्दाखेरि यो तपाईँको क्याम्पेनहरू चल्न, सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न पाएनौँ। या व्यवस्थापनको अनिच्छाले गर्दाखेरि, अस्वीकृतिले गर्दाखेरि चाहिँ सरकारले निर्णय गर्छ, व्यवस्थापनले चाहिँ त्यो दिन चाहिँ त्यो तयारै हुँदैन। या चाहिँ त्यो अनि व्यवस्थापनसँग लाग्ने कि श्रमजीवीसँग लाग्ने भन्ने कुरो प्रश्न चाहिँ खडा भइहाल्छ। त्यसमा चाहिँ नीतिगत रूपले चाहिँ र व्यवहारिक रूपले पनि हामी सरकार जहिले पनि श्रमजीवीहरूको पक्षमा हुनुपर्छ, तर व्यवस्थापन पक्षको पनि केही न केही कुराहरू त सुन्नुपर्ने होला हामीले होइन, किनभने उनीहरूलाई पनि हामीले सञ्चालन गर्न दिइरहेको, उनीहरू पनि ट्याक्स पेयर भएको हुनाले उनीहरू पनि केही कुरा। तर हाम्रो प्रायोरिटी चाहिँ श्रमजीवीहरूले चाहिँ मर्यादित सम्मानजनक चाहिँ तलब त पाउनु पर्यो आजको दिनमा। र हामीले चाहिँ नीति ऐन कानुनले जति तोकेको छ न्यूनतम पारिश्रमिक त्यति त पाउनुपर्ने प्रबन्ध हो। आजको दिनसम्म साँचो कुरा के हो भनेदेखि एउटा मन्त्रीको हैसियतले मैले भन्दाखेरि चाहिँ हामीले यसमा चाहिँ यथोचित रूपमा चाहिँ अझ कार्यान्वयन गर्न नसक्दाखेरि आत्मसमीक्षा त गर्नै पर्छ हामीले, त्यसलाई प्रभावकारी ढङ्गले काम गर्नु पनि पर्छ। र यो श्रमजीवी पत्रकारको समस्या समाधानको लागि चाहिँ त्यसको ऐनमा पनि अलिकति ठोस रूपमा चाहिँ संशोधन गर्नुपर्छ भन्ने कुरो पनि आइरहेको छ। मैले चाहिँ त्यसको अध्यक्षलाई पनि भनेको छु, तपाईँको सुझावहरू पठाइदिनुहोस्, ऐनको चाहिँ नयाँ चाहिँ संशोधन गरेर चाहिँ योलाई अलिक प्रभावकारी, अलिक कार्यकारी, अलिक कार्यान्वयनमुखी चाहिँ बनाउनको लागि चाहिँ के के कुराले समस्या परिरहेको छ त्यो पनि ल्याउनुहोस् भनेको छु। त्यसको पनि अलि थोरै थोरै समस्या छँदैछ होइन। दोस्रो कुरा चाहिँ यो श्रमजीवी पत्रकारहरूको चाहिँ व्यवस्थापन एकदमै न्यून छ नि त। अहिले चाहिँ कति कति हजार छ? 24,500 होइन। अस्ति पनि छलफल भएको थियो। 24,500ले चाहिँ के पुग्छ त? अहिले चाहिँ डेरोको बाल तिर्नुपर्ने होला, छोराछोरीलाई यसो स्कुलमा भर्ना गराउनु पर्ने पनि होला, आफै पनि हिँड्नुपर्ने होला होइन। त्यो न्यूनतम भन्ने कुरै चाहिँ अबको स्थितिमा चाहिँ धेरै थोरै भइसक्यो भन्ने पनि छ। त्यो तोकेको चाहिँ 24,000 त पाउनु नसकेकोले फेरि 36,000 बनायो भने कहाँबाट पाउला भन्ने अर्को कुरो पनि छ, प्रश्न पनि उठ्ने होला होइन। तर त्यो न्यूनतम चाहिँ पनि अलिकति केही न केही मर्यादा ढङ्गले बढाउनुपर्छ भन्ने पक्षमा चाहिँ हामी छौँ। त्यसैले यसको बारेमा फेरि पनि हामी छलफल गरेर चाहिँ एउटा न्यायपूर्ण निष्कर्षमा पुग्ने कुरामा मन्त्रालय चाहिँ अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु।